दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ, आज दिनभर के के भयो, सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पत्रकारिता पृष्ठभूमिबाट प्रतिभा रावललाई सङ्घीयता सबलीकरण जिम्मा दियो। स्वास्थ्य विज्ञानमा दीपक शाहलाई श्रम मन्त्रालयको जिम्मेवारी। गृहमन्त्री विरुद्ध बोल्दा बोल्दै गृहमन्त्रीकै भूमिकामा सुदन गुरुङको इन्ट्री। सुदूरपश्चिमले पायो दुई मन्त्री। डीजेबाट स्वयंसेवक, जेनजी विद्रोहबाट गृहमन्त्री। 15 सदस्यीय मन्त्री परिषदमा वाग्लेलाई प्रधानमन्त्री पछिको वर्गीयतामा राखियो भने सीता पुच्छरमा। बालेन सरकारका कुन कुन मन्त्रीको शैक्षिक योग्यता कति छ? 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रियामा अघि बढाउने अर्थमन्त्री वाग्लेको निर्णय। बालेन सरकारको काँधमा संविधानको जनादेश र सुशासनको मतादेश। गृहमन्त्री सुधनको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। मन्त्री परिषद बैठक बस्दै अपडेट सम्पर्कविहीन मुस्ताङ हेलिकप्टर के भएको छ, महत्त्वपूर्ण जानकारी। मन्त्रीमण्डल पहिलो मन्त्रीमण्डलमा पहिलो मन्त्रालय फुट्याएर बन्थ्यो भने पहिले, अहिले भने जोडेर बन्यो। निकै रोचक रहेको छ समाचार, महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। 15 सदस्यीय मन्त्रीमण्डलमा वाग्लेलाई प्रधानमन्त्री पछिको वर्गीयता, सीता भने पुच्छरमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री बालेन शाहको सिफारिसमा 15 सदस्यीय मन्त्री परिषद गठन गरेर कार्यविभाजन गरेको छ। जस अनुसार प्रधानमन्त्री पछिको वर्गीयतामा अर्थमन्त्री स्वर्णिम वाग्ले रहेका छन्। त्यस्तै त्यसपछिको वर्गीयतामा गृहमन्त्री सुदन गुरुङ रहेका छन्। सबैभन्दा पछाडिको वर्गीयतामा भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक सीता देवी रहेकी छन्। 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अघि बढाउने अर्थमन्त्री वाग्लेको निर्णय। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पदभार ग्रहण गरेपछि उनले आज अर्थ मन्त्रालय पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हालेका छन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरेको जानकारी आएको छ। अर्थमन्त्री वाग्लेले चैत 11 2082 सम्मको आर्थिक स्थिति पत्र 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन बाचा पत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिक तथा वार्षिक कार्ययोजना बनाइने बताएका छन्। उनले बाचा पत्रलाई आन्तरिकीकरण गर्दै प्रभावकारी कार्यान्वयनतर्फ सरकार अघि बढ्ने उल्लेख गरेका छन्। उनका अनुसार निजी उद्यम व्यवसायहरूको सुरक्षा तथा प्रबन्ध, ठूला विकास योजनाको सहजीकरण र प्रक्रियागत झन्झट हटाउन नयाँ विधेयक तर्जुमा तथा विद्यमान कानुन संशोधनलाई प्राथमिकता दिइनेछ। अब ठूला योजना फटाफट अघि बढ्ने वातावरण बनाउने पनि बताएका छन्। अर्थमन्त्री वाग्लेले अर्थ मन्त्रालयमा देखिएका समस्यालाई टुक्रा टुक्राको रूपमा नभई समग्र रूपमा समाधान गर्ने नीति लिइने बताउँदै तजबिज अधिकार हटाएर प्रणालीगत सुधार गरिने उल्लेख गरेका छन्। उनले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस कार्यान्वयन, आन्तरिक उत्पादन वृद्धि, रोजगार सिर्जना र रूपान्तरीकरणी बजेट निर्माणलाई प्राथमिकतामा राख्ने जानकारी दिएका छन्। उनले विद्युतीय ऐन शासन प्रणालीलाई पनि प्रतिबन्ध गर्दै पेपरलेस र क्यासलेस प्रणालीतर्फ अघि बढ्ने प्रयासको सुरुवात अर्थ मन्त्रालयबाटै गरिएको बताएका छन्। साथै वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको समस्यालाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दै अन्तर्क्रिया समन्वयतर्फ त्यसको प्रभाव व्यवस्थापन गर्ने बताएका छन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोजना प्रतिवेदन अनुसार खारेज प्रक्रिया अघि बढाइने ऐनहरूमा आय टिकट दस्तुर ऐन 2019, कालो बजार तथा केही सामाजिक अपराध जे जे भएका छन् यिनीहरूलाई सबैलाई हटाएर अब वाग्लेले नयाँ नीति, नयाँ विचार, नयाँ सोचबाट अब देशमा अर्थतन्त्रको कायापलट गर्ने सुरुवात गर्ने बताएका छन्। यो देशमा अर्थतन्त्रकै लागि केही न केही गर्नुपर्ने उनले बताएका छन्। यो देशको लागि केही त गर्नै पर्नेछ। बालेन सरकारको काँधमा संविधानको जनादेश र सुशासनको मतभेद।
नेपालको इतिहासमै कान्छो मध्ये एक प्रधानमन्त्रीका रूपमा रासपा वरिष्ठ नेता बालेन्द्र शाह सिंहदरबार प्रवेश गरेका छन्। राष्ट्रको प्रमुख कार्यकारी पद र उनको व्यक्तिगत कद परम्परागत यसरी मिलिएका छन् कि नागरिक सामु त्यसकारण अपेक्षित चरमचुले निर्णय गरिएको छ। 21 फागुनको चुनाव मार्फत मुलुकले दिलाएको ऐतिहासिक मतादेश अघि इतिहासका ठूला सङ्घर्ष र आन्दोलनहरूको मूल्यमा प्राप्त संविधानको जनादेशलाई एक आपसमा तालमेल मिलाउँदै लैजानु नयाँ प्रधानमन्त्री बालेनको मुख्य जिम्मेवारी रहेको छ। बालेनसँग दुई तिहाई निकटको बहुमत छ, जसको अर्थ संविधानको मर्म अनुसार सुशासन र समृद्धितर्फको आधार तयार पार्ने हो। किनभने यो संविधानमा तीन पात्रको मात्रै छाया देखिँदै जसले विगतमा यसलाई जारी गरेका थिए अनि बालेन रासपाले तिनलाई चुनाव मार्फत भर्खरै ठूलो मतान्तरले पराजित गरिसकेका छन्। यो संविधान ती पात्रको छाया परेको देखिन्छ जो युगसम्म बहिष्कृत हुने अब देखिएको छ। अब भने देशमा कसरी काम गर्ने के गर्ने सबै बालेनको हातमा पुगेको छ भने विभिन्न मन्त्रालय गरेर 15वटा मन्त्रालयमा सबैलाई जिम्मेवारी दिइसकिएको छ। अब 15वटा मन्त्रालयको जिम्मा लिएका बालेन शाहले आजदेखि चुनौतीका साथ काम गर्नुपर्नेछ। यो तथ्य बालेन उनले मन्त्री परिषद र रासपाले हरेक दिन हेक्का राख्दै अघि बढ्नुपर्नेछ। इतिहासको यो विशेष घडीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले 10 वर्ष जारी गरेको संविधानको भरपर्दो कार्यान्वयन र समृद्धि अनुकूल संशोधन खाँचो अझ बढी महसुस भएको छ। एउटा कलाकारका रूपमा बालेनले विगतमा वर्चस्व कमाए जस्तो अब होइन, अब काम गरेर देखाउनु पर्ने भन्दै बालेनलाई चुनौतीका ढेलहरू थपिएका छन्। तर यसलाई कसरी काम गर्छन् त्यो भने आउने दिनले नै बताउनेछ। तर बालेनको काम गराई एकदमै राम्रो हुने जनताले अपेक्षित गरेका छन्। आज मात्र शपथ ग्रहण भएको छ, अब काम आजैबाट सुरु हुनेछ। अपडेट, सम्पर्कविहीन मुस्ताङ हेलिकप्टरमा थिए 5 जना, भयो के त? रसुवाको लाङ्गुवाड क्षेत्रमा सम्पर्कविहीन भएको मुस्ताङ एयरको हेलिकप्टरमा 5 जना सवार रहेको खुलेको छ। हेलिकप्टरका म्यानेजिङ डाइरेक्टर रोजना लामिछानेले पाइलट सहित 5 जना सवार हेलिकप्टर सम्पर्कविहीन भएको भनिएको थियो। अरू केही विवरण आएको छैन भनिएको थियो। तर हेलिकप्टर हामीले अनुसन्धान गरे अनुसार अहिले हेलिकप्टर सकुशल उत्तरण भएको छ भने सकुशल ल्यान्ड गरेको छ। कसले यस्तो फैलायो त्यसमा कुनैलाई केही पनि क्षति भएको छैन। हेलिकप्टर हरायो भन्ने विवरण झुटो भएको पनि प्रमाणित भएको छ। अब के हुँदैछ त? महाधिवक्ता भण्डारी छोटो कार्यक्रममै किन अनेकौं बदनाम भएकी थिइन्? यस्तो बदनाम बालेन सरकार नहोस्, बालेन सरकारले काम गरेर देखाओस् भन्दै बालेन सरकारलाई सबैले शुभकामना दिएका छन्। अर्थात् बालेन सरकार अब काम गर्ने आइसकेका छन्। 15 संसदीय मन्त्रीमण्डलमा वाग्लेलाई प्रधानमन्त्रीको दोस्रो वर्गीयतामा राखिएको छ। स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीमा जे जे देखियो त्यो राम्रै देखियो, अब काम गर्ने पालो आएको छ भन्दै सबैले लेखेका छन् भने सुधर गुरुङले अब गृहमन्त्री सम्हालिसकेका छन्। अब लागौँ कुनले कति क्लास कसरी पढेको छ त भन्ने सन्दर्भमा कसको पढाइ कति रहेको छ त? बालेन सरकारका कुन मन्त्रीको शैक्षिक योग्यता कति छ त? बालेन्द्र सरकार बालेन नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। शुक्रबार भएको मन्त्रीमण्डलमा योग्यता र समावेशिता समेतका आधारमा मन्त्रीमण्डल गठन गरिएको पाइएको छ। नवनियुक्त मन्त्रीहरूमध्ये दुईजनाले विश्ववर्गीयतासम्मको अध्ययन पूरा गरेका छन्। 10 जनाले स्नातक उत्तीर्ण गर्दा 3 जनाले स्नातक तहसम्म अध्ययन गरेको पाइएको छ। एकजनाको भने उच्च माध्यमिक सरहको शैक्षिक योग्यता रहेको छ। नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्रले इन्जिनियरिङमा स्नातक गरेका छन्। दोस्रो वर्गीय सहितका अर्थमन्त्रीको जिम्मेवारी रहेका स्वर्णिम वाग्लेले अस्ट्रेलिया नेसनल युनिभर्सिटीबाट विश्वव्यापी तहसम्मको अध्ययन पूरा गरेको उल्लेख गरिएको छ। गृहमन्त्री सहित रहेको तेस्रो स्थानमा रहेका सुदन गुरुङले भने ए लेभल गरेका छन्। यो उच्च माध्यमिक विद्यालयसम्मको स्तर पढाइ हो। चौथो वर्गीयता रहेको परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका शिशिर खनालले स्नातक गरेका छन्। उनले युनिभर्सिटी अफ बिक्सिङ म्यानेटिडबाट सार्वजनिक स्नातक गरेका छन्। त्यस्तै भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयको सुनिल लम्सालले काठमाडौँ विश्वविद्यालयमा विश्ववर्गीयता रहेको उल्लेख गरेका छन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेका विराज भक्त श्रेष्ठले शैक्षिक योग्यता स्नातक तहसम्म गरेका छन्। उनको सान इन्टरनेसनल कलेजबाट स्नातक उत्तीर्ण गरेका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक पौडेलले पनि निर्वाचन आयोगमा आफ्नो शैक्षिक विवरण उल्लेख गरेका छैनन्। यद्यपि उनले अङ्ग्रेजी साहित्यिक स्नातक गरेको पाइएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका सस्मित पोखरेलले काठमाडौँ विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेको विवरण सार्वजनिक भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएकी निशा मेहताले नर्सिङमा स्नातक गरेकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पाएका विक्रम तिमिल सिन्हाले अस्ट्रेलियाको ग्रिफथ विश्वविद्यालयबाट विद्यावारीसम्मको अध्ययन गरेका छन्। त्यस्तै भूमि व्यवस्था, सहकारी, गरिबी निवारण तथा सङ्घीय मामिला तथा सामान्य प्रशासक दुई मन्त्रालयको जिम्मेवारी पाएकी प्रतिभा रावलले स्नातक तहसम्मको अध्ययन पूरा गरेकी छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएकी गौतम चौधरीले दुवै कानुन स्नातकसम्मको अध्ययन गरेको पूरा विवरण उल्लेख गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहले बेलायत स्थित लन्डन स्कुल अफ हाइजिकबाट स्नातक गर्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीले पनि स्नातक तहसम्मको अध्ययन पूरा गरेको विवरणमा उल्लेख गरिएको छ। अब सबै पढे लेखेकाहरू आएका छन्। यसबारी सबै पढे लेखेका मन्त्रीहरू बन्दैछन्, मन्त्री आइरहेका छन्। अब भने केही हुन्छ कि देशमा भन्ने सबैलाई हुटहुटी लागेको छ र अब सबै पढे लेखेका मानिसहरूको एउटा नयाँ र पढे लेखेकाहरूको र युवाहरूको जमघट देखिएको छ। अब केही हुन सक्नेछ। यदि अहिले पनि केही गर्न सकेन र देशमा केही भएन भने अब केही पनि नहुने सबैले यही बताउँदै आएका छन्। अब पनि देशमा केही भएन भने कहिले पनि केही हुन सक्दैन, किनभने अहिले भनेको पढे लेखेको दुई तिहाई बहुमत पाएको यो सरकारले केही गर्नुपर्ने एकदमै खाँचो छ। तर गर्न सकेन भने जस्तो सुकै पनि ठुलो मूल्य चुकाउनु पर्ने, यो सरकारले मूल्य चुकाउनु पर्ने पक्कै पनि देखिएको छ। अब लागौँ गृहमन्त्री सुदनको पहिलो निर्णय एक द्वार प्रणालीबाट काम गर्ने जनाएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोह सकिएसँगै सिंहदरबार पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गरेका हुन्। साथै उनले आफ्नो कार्यालयको पहिलो निर्णयबारे पनि जानकारी गराएका छन्। उनले सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय गरेका छन्। सो क्रममा उनले भिआइपी लाभा लस्कर लगाएर जनतालाई दुःख दिने काम नहुने बताएका छन्। कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु, जेनजीको माग अनुसार हामी आएको हो, सुशासन विरुद्धका कुनै काम हुन सक्दैन। पदभार ग्रहण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सर्भिस डेलिभरीका विषयमा गुनासा आउन नदिन उनले कर्मचारीहरूलाई आग्रह समेत गरेका छन्। एकदमै काम गर्नुपर्नेछ, छोटो छरितो मिठो काम गर्नुपर्ने समेत उनले बताएका छन्। सबैलाई यही अनुसार र यही काम अनुसार सबैलाई आफ्नो जिम्मेवारी अनुसार काम गर्नुपर्ने बताएका छन्। जसले जिम्मेवारी अनुसार काम गर्दैन, जसले भ्रष्टाचारमा लिप्त हुन खोज्छ, जसले भ्रष्टाचार गर्छ, त्यस्तोलाई भने उधाराम धुलाई जस्तो गराइदिने बताएको छ। पहिले महानगर सुधारको थालनी गरे, अहिले देश सुधार्ने जिम्मा लिएका बालेनले कति गर्लान् यो भन्ने निकै महत्त्वपूर्णका साथ हेरिएको छ। मन्त्रीमण्डलमा पहिलो मन्त्रालयमा फुटाएर बन्थ्यो भने अहिले जोडेर बनेको छ। यो पनि निकै अचम्म र रोचक देखिएको छ। अब सरकारले काम गर्ने त छ, तर अब 15 मन्त्रालय मात्र बनाएको छ। निर्वाचनपछि गठन हुने सरकारले भइरहेका मन्त्रालय फुटाएर मन्त्रीमण्डल गठन गरेका कैयौँ उदाहरणहरू छन्। कुनै दलको स्पष्ट बहुमत नआएको अवस्थामा संयुक्त सरकार गठनका क्रममा भागबण्डा मिलाउन मन्त्रीहरू फुटाउने र मन्त्रालयहरू फटाउने यहाँ हामीले प्रष्ट देखेका छौँ। यसपटक र यसको अवस्थामा फेरियो झन्डै दुई तिहाईको संसदीय मतसहित नवनियुक्त प्रधानमन्त्री बालेन शाहले भइरहेका मन्त्रालयहरूको संख्या घटाउने गरी मन्त्री परिषद बनाएका हुन्। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 22 मन्त्रालय रहेकोमा अहिले 17 मन्त्रालय रहने गरी मन्त्री परिषद गठन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो जिम्मेवारीमा राखेका छन्। ती दुई मन्त्रालय भने भोलि अरू मन्त्रीहरूले पाउने अवस्था छ।
एउटै प्रकृति र कार्यशैलीको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय एकै ठाउँमा राखिएको छ। अब मन्त्री सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्नेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाइयो र यो योजना भएको छ भने जसलाई नवनियुक्त मन्त्री समित पोखरेललाई सम्हाल्ने जिम्मेवारी दिएको छ। कुनै समय शिक्षा र विज्ञान मन्त्रालय समेत अलग अलग अवस्थामा रहेको थियो भने अहिले गाँसेर एउटै बनाइएको छ। भागबण्डाका लागि पूर्वाधारसँग सम्बन्धित र निकै सानो कार्यक्षेत्रको खानेपानी मन्त्रालय समेत गठन भएको थियो। मेलम्ची खानेपानी बाहेक अरू ठूलो योजना नभएको यो मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभ्ने तयारी सहित मन्त्री निशा मेहतालाई जिम्मेवारी दिएको छ। बरु भौतिक योजना र सहरी विकास मन्त्रालयको कार्य प्रकृतिसँग मिल्ने भए पनि प्रधानमन्त्री शाहले खानेपानीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा थप्ने योजना बनाएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालय गाभ्ने योजना बनाएको छ। 100 दिनभित्र सहकारी बचतको रकम फिर्ता गर्ने घोषणा गरेको रासपाले उक्त मन्त्रालयमा सभापति रवि लामिछानेको विश्वासपात्र समेत रहेका प्रतिभा रावललाई जिम्मेवारी दिएको हो। अब गाभिने मन्त्रालयले निजामती कर्मचारी, जग्गा प्रशासन र अभिलेख अनि गरिबी निवारण सहरी नियमको काम गर्नेछ। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई वन तथा वातावरण मन्त्रालयमा गाभेको छ। कार्य प्रकृतिको फरक खालको देखिए पनि प्राकृतिक स्रोतको उपयोगसँग जोडिएका दुई मन्त्रालय अब एउटै रहनेछन्। कुनै समय कृषि, पशुपन्छी र वन तथा वातावरण छुट्टा छुट्टै तीन मन्त्रालय थिए। प्रशासनविद काशीराज दाहाल शुक्रबारको प्रयासलाई मुलुकका कार्यकारिणी अधिकार वहन गर्ने निकायलाई राजनीतिक भावभण्डाको आधार बनाउने क्रम रोकेको संकेत मान्छन्। हामी 2074 सालमा दिएको प्रतिवेदन सङ्घीय तहमा 15वटा मन्त्रालय भए पुग्छ भन्नेका थियौँ। संसदको राज्य व्यवस्था समिति यसबारे कयौं पटक छलफल गरेको थियो। उनी भन्छन्, यसरी संरचना छरितो बनाउनु प्रशासनिक दृष्टिकोणबाट पनि उपयोग हुन्छ। विगतमा दलहरूले मन्त्रालयहरूलाई भागबण्डा र मन्त्री व्यवस्थापन गर्ने माध्यम बनाएकै भन्दै उनी सङ्घीय व्यवस्था केन्द्र तहमा मन्त्रालय कार्यान्वयन आवश्यक नभएको बताएका हुन्। कुनै समय 48 जनाको मन्त्रीमण्डल समेत बनेको थियो। 2072 सालको संविधान सङ्घीय मन्त्रालयको सङ्ख्या 25 जनाको मन्त्रीमण्डल हुने भएको थियो। संविधानमा नलेखिएको भए पनि कतिपय मन्त्रीहरूले 60 जनाको मन्त्रीमण्डल बनाउन पनि सचोट माग्दै गरेका थिए, तर वास्तवमा यो राम्रो होइन भन्ने कुरा प्रष्ट देखिएको छ। जसरी पनि सबैलाई ठुला ठुला भागभन्डा चाहिएका छन्। ठुला ठुला भागभन्डाले अब आफ्ना मान्छेहरूलाई हाल्ने, खाने पिउने मात्र गर्न थालिरहेका छन्। तर यो राम्रो होइन भन्ने कुरा हामीले पनि पाएका छौँ, हामीले पनि देखेका छौँ र यो साँच्ची नै राम्रो हुँदैन भनेर सबैले बताएका छन्। अब 15 सदस्यीय मन्त्रीमण्डल भइसकेको छ। अब आजबाट काम गर्नुपर्ने एक्सन भइरहेको छ। अब विभिन्न ठाउँहरूमा विभिन्न अब कामहरू गर्नुपर्नेछ। डिजेबाट स्वयंसेवक, स्वयंसेवकबाट जेनजी विद्रोह पुगेको, जेनजी विद्रोहबाट अब फेरि गृहमन्त्री समेतको सम्हाल्न गएका सुदन गुरुङले काम कसरी गर्छन्, यस विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिने नै छौँ, दिइरहेका छौँ। हामीसँगै रहनुहोला। 1 करोड श्रमदाता जुटाएर देश बदल्ने हर्क साम्पाङको उद्घोषण कस्तो रहेको छ त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश निर्माणका लागि खोक्रा भाषण भन्दा व्यावहारिक काम र श्रम संस्कृतिको आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी सदस्यता विवरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक नेतृत्व अब नारामा मात्र सीमित नभई परिणाममुखी काममा केन्द्रित हुनुपर्ने जोड दिएका हुन्। नागरिकको सक्रिय सहभागिता र पसिना बिना मुलुकको विकास सम्भव नहुने भन्दै उनले विकासका लागि श्रमदानलाई अनिवार्य शर्तका रूपमा अघि सारेका छन्। पार्टीको लक्ष्य सुनाउँदै साम्पाङले देशभरबाट कम्तीमा 1 करोड श्रमदातालाई आफ्नो संगठनमा जोड्ने योजना रहेको खुलाएका छन्। ठूलो संख्यामा नागरिकको श्रम परिचालन गर्न सके मात्र विकासले गति लिने विश्वास व्यक्त गर्दै उनले 1 करोड मानिसका 2 करोड हात एकैसाथ चल्दा मुलुकमा ठूलो परिवर्तन आउने दावी गरेका छन्। श्रमदानले केवल भौतिक निर्माण मात्र नभई व्यक्तिको शरीर बलियो बनाउने, समाजलाई भावनात्मक रूपमा जोड्ने र समग्र मुलुकलाई समृद्धिको दिशामा लैजाने तर्क दिएका छन्। सरकारले स्रोत र साधन भएर पनि गर्न नसकेको कतिपय कामहरू नागरिकहरूको कर्तव्य श्रमदानबाट सम्भव हुने उदाहरण दिँदै उनले दार्चुलामा श्रमदान मार्फत पुल निर्माण गर्ने तयारी भइरहेको जानकारी समेत दिएका छन्। राज्य संयन्त्र सुस्त रहेको अवस्थामा श्रम शक्तिले नै विकासको समृद्ध नेतृत्व गर्नुपर्ने भन्दै उनले कुरा गरेका छन्। अब उनले जसरी पनि देशको विकास गर्नको लागि हामी छौँ, हामीले नै गर्नुपर्छ बताइरहेका छन्। बालेनको शपथमा पूर्व प्रधानमन्त्री सहभागी भएनन्। किन भएनन् त? को को भयो, को को भएन त? वास्तविक कुरा के रहेको छ त? प्रधानमन्त्री बालेन शाहको शपथ समारोहमा 4 जना पूर्व प्रधानमन्त्री सहभागी भएका छन्। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी भएका हुन्। त्यस्तै अन्तरिम मन्त्री परिषदका अध्यक्ष तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि समारोहमा सहभागी भएका हुन्। तर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समारोहमा सहभागी भएनन्। काङ्ग्रेसका सभापति समेत रहेका अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने विदेशमा छन्। अब किन भएनन् त्यो उनले जान्ने कुरा हो, तर उनी आउन भ्याएनन्। बालेन क्याबिनेटमा गण्डकीलाई शक्तिशाली 3 मन्त्रालय मिलेको छ। प्रशासनिक क्षेत्रमा रासपाको नाम सिन्डिकेट चलाउन खोज्नेलाई पार्टीको चेतावनी दिएको छ। पार्टीले आखिर वास्तवमा के भएको थियो त? राष्ट्रिय स्वतन्त्र पार्टीले निजामती प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्नुपर्ने आफ्नो अडान दोहोर्याउँदै कर्मचारीहरूलाई यस्तो निर्देशन दिएको छ। यस्तो यस्तो भएमा राम्रो हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले निजामती प्रशासनलाई पनि हस्तक्षेप नगर्न आग्रह गरेको छ। पार्टी स्थापना कालदेखि नै सार्वजनिक प्रशासनलाई व्यावसायिक र जनउत्तरदायी बनाउनु पर्ने वकालत गर्दै आएको रासपाले पछिल्लो समय कर्मचारी वृत्तमा पार्टी र नेतृत्वको नाम जोडेर विभिन्न समूह र अभियान सञ्चालन भइरहेको सूचनाप्रति आफ्नो ध्यान आकर्षण भएको प्रश्न पारेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा निजामती सेवाभित्र गठन भएका कुनै पनि प्रकारका समूह अभियान वा युनियस र कुनै पनि शैलीका संयन्त्रहरूसँग पार्टीको कुनै पनि तहको आबद्धता, समर्थन वा संलग्नता नरहेको कुरालाई विशेष जोड दिएको छ। पार्टीले आम निर्वाचनका क्रममा जनता माझ गरेका बाचाहरू स्मरण गराउँदै निजामती सेवालाई तटस्थ निष्पक्ष बनाएर मात्र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिने धारणा अघि सारेका छन्। कसैले आफ्नो व्यक्तिगत वा समूहगत स्वार्थ सिद्ध गर्नका लागि रासपाको नाम प्रयोग गरेको भए त्यस्ता भ्रमक नपर्न पार्टीले आम कर्मचारीहरूलाई सरकारवालाहरूलाई आग्रह गरेको छ। रासपाले कर्मचारीको एकमात्र धर्म सेवा, जनसेवा र एकमात्र पहिचान व्यावसायिकता हुनुपर्ने बताउनेका छन्। राजनीतिक दलहरूले ओत लाग्ने वा शक्ति केन्द्रको आडमा प्रशासनिक संयन्त्रलाई प्रभाव पार्ने कार्य पार्टीको आदर्श र नीति पूर्ण विपरीत रहेको स्पष्ट पारेको छ। पूर्ण रूपमा राष्ट्र सेवा कर्मचारीहरूलाई कुनै पनि राजनीतिक दल वा समूहले प्रभावमा नपारी पूर्ण रूपमा तटस्थ र जिम्मेवारी भएर जनताको सेवा आपूर्ति हुन समेत विज्ञप्ति मार्फत जानकारी गराएको छ। विश्वभर नै राजनीतिमा कलाकारहरूको आकर्षण र सफलता उस्तै देखिएको छ। फागुन 21 को आम निर्वाचनबाट उल्लेखनीय संख्यामा सेलिब्रिटीहरू संसद पुगेका छन्। सेलिब्रिटीहरूसँगको अर्थ व्यापक भए पनि सामान्य रूपमा फिल्म र सङ्गीत क्षेत्रका कलाकार कर्मीहरू भनेर बुझ्न सकिन्छ। कतिपयले भन्ने गर्छन् कलाकार र खेलाडी राजनीति नगरेकै राम्रो। यो तर्कमा कति दम छ त्यो छुट्टै बहसको विषय हो। यद्यपि यो चुनावमा दुई तिहाईबाट 2 सिट मात्रै कम जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै संख्यामा सेलिब्रिटीहरूलाई स्थान दिएको छ। कुन कलाकार सबैभन्दा पहिले राजनीतिमा प्रवेश गरे भनेर ठ्याक्कै त भन्न सकिन्न, तर पनि आधुनिक राजनीतिक युग सुरु भएको छ। सन् 1960मा हलिउड अभिनेता जर्ज मर्फी अमेरिकाको पहिलो सिनेटर बनेका थिए। उनी भन्दा अगाडि सन् 1940मै अभिनेत्री हेलेन गहामगन ड्राङ्क्स काङ्ग्रेस सदस्य बनेकी थिइन्। यद्यपि तत्कालीन कलाकारहरूको पृष्ठभूमिबाट देशकै नेतृत्व पुगेको हलिउड अभियन्ता रोलान्ड रेसिगन्सले पनि यस्तै गरेका थिए। त्यस्तै त्यस्तै गर्दा गर्दै अहिले नेपालमा पनि बालेन्द्र शाहको यस्तै वर्चस्व देखिएको छ। बालेन्द्र शाह पनि कलाकारबाट आएका व्यक्ति हुन्। कलाकारबाट आएका व्यक्तिमा बालेन्द्र शाहले यो देशको काम गर्नुपर्ने एकदमै भार उठेको छ। आजबाट प्रधानमन्त्री बनेका छन्। आजबाट सिधै के के हुँदैछ सबै भइरहेको छ। राष्ट्रपतिद्वारा निजामती सेवामा राजनीतिक प्रभाव नराख्न पनि सबैले आग्रह गरेको समाचार हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। पद बहाली गर्दै सोभिता गौतमले भनिन्, सुधार गर्नुपर्ने कानुनहरू तीव्र गतिमा अगाडि बढाउनेछौँ। देशको अर्थतन्त्र सुधार्ने जिम्मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एकदमै सुम्पिएको छ। अब भने सबै जिम्मा स्वर्णिम वाग्लेको हुनेछ। 15 सदस्यीय मन्त्रीमण्डलको जिम्मा पनि दिइसकिएको छ। अब यसको विषयमा पनि सबै अब नयाँ मन्त्रीहरूले गर्ने नै छन्। त्यस विषयमा पनि हामी ढुक्क भएका छौँ। मन्त्रीमण्डल पहिले मन्त्रालय फुट्याएर हुन्थ्यो भने अहिले जुटाएर भएको छ। मन्त्री परिषद बैठक अब बस्ने बताइएको छ। अपडेट सर्वङ्कविहीन भनिएको पनि सबै एकै ठाउँ आएको छ। गृहमन्त्री सुधनको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने बताएका छन्। बालेन सरकारको काँधमा संविधानको जनादेश र सुशासनको मतादेश छ भने 15वटा ऐन राजस्व सुधारमा विभाग खारेज प्रक्रिया अघि बढाउने अर्थमन्त्री डाक्टर वाग्लेको भनाइरहेको छ। बालेन सरकारका कुन मन्त्रीको शैक्षिक योग्यता कति छ यस विषयमा पनि जानकारी दिइसकेका छौँ। 15 सदस्यीय मन्त्रीमण्डलमा वाग्लेलाई प्रधानमन्त्री पछिको वर्गीयतामा राखिएको छ। डिजेबाट स्वयंसेवक, स्वयंसेवकबाट जेनजी, जेनजी विद्रोह।